नमस्कार, हजुरलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत गरेँ।
हजुर नमस्कार। हजुर धन्यवाद।
हजुर यो मन्दिरको पुजारी हुनुहुन्छ होइन, आफ्नो छोटो परिचय गरिदिनुहोस् न।
हजुर, मेरो नाम कौस्तुभ गोपाल राजोपाध्याय शर्मा। म चाहिँ घर चाहिँ बाफल टातल काठमाडौँमा बस्छु।
ए
यो मन्दिर चाहिँ बिरिन्ची केशव नारायण अड्को नारायण भनी चिनिन्छ, काठमाडौँको चाङ्गो नारायण भनेर चिनिन्छ।
हजुर हजुर, यो पनि चाँगु नारायण नै हो?
चाङ्गो नारायण भनी स्थापना गरेको, यो चाहिँ चाङ्गोबाट सारेर यहाँ यो
ए चाँगु नारायणलाई नै यहाँ स्थापना गराएको हो?
गराएको त्यस्तो चाङ्गो नारायणलाई
यो मन्दिरमा हजुर चाहिँ कहिलेदेखि पुजारी हुनुहुन्छ?
2069 सालदेखि यहाँ चाहिँ म यहाँ पुजारी बनेर, बुवाले नसक्नु भएर, मेरो बुवा चाहिँ अलि सक्नु भएन, बिरामी हुनुभयो, अनि त्यसपछि मैले गर्नु थालेँ।
यो पुजारीको सिस्टम चाहिँ हजुरको हजुरबुवा बुवाबाट सुरु भएको छ कि पनि बस्न पाउने कि कस्तो छ?
ए त्यो मेरो आफ्नै हजुरबा बुवाबाट सुरु भएको, जो पनि बस्न त पाइँदैन,
ए अब हजुरपछि चाहिँ अब को हुनुहुन्छ हजुरको कोही छोराहरू?
छैन अहिलेसम्म, म पछि छैन।
हजुरको पछि चाहिँ अब के गर्ने त यो पुजारीमा चाहिँ?
खै अब कसले गर्छ त्यो त अब
चाँगु नारायणले मिलाउनुहुन्छ त्यसो भए है।
उहाँहरूले मिलाउनु होला नि।
अनि त्यही त यो मन्दिरको चाहिँ अब चाँगु नारायण भनेपछि त अर्कै नाम सुनेको थियौँ हामीले चाहिँ, अनि त्यही भएर
अड्को नारायण, यो चोकको नाम अड्को हो, अड्कोमा बस्ने भएकोले अड्को नारायण भनेर
यो चोकको नामबाट यो भगवान्को नाम अर्को नारायण भयो।
यो भगवान्को नाम चाहिँ बढाउन गएको।
ए यो मन्दिर चाहिँ हरेक दिन खुल्छ कि कस्तो?
हरेक दिन नित्य पूजा सधैँ गर्नुपर्छ, हरेक दिन गर्नुपर्छ।
ए अरू बेलामा पनि अनि यहाँ भक्तजनहरू पूजा गर्न आउनुहुन्छ कि आउनुहुन्न?
कहिलेकाहीँ दुईजना आउनुहुन्छ, तर विशेष चाहिँ बुधबार चाहिँ विशेष आउनुहुन्छ।
ए बुधबार चाहिँ विशेष पूजा हुने चाहिँ को चाहिँ के हो कारण?
काम अड्केको काम चाहिँ बन्ने हो बुधबार विशेष।
ए जसको पनि काम अड्केको यो मन्दिरमा पूजा गरेपछि अरू पूजा हुने,
जसको पनि काम अड्केको यहाँ पूजा गरेपछि बन्छ। यस्तो जुनसुकै काम पनि अब विदेश जाने अड्केको, अथवा अब कुनै बिरामी कोही कसैको बिहा अड्केको, यस्तो यस्तो कामहरू बन्छ यहाँ।
जुनसुकै काम पनि। भनेपछि आजभोलि यो पूजा गर्न आउने मान्छेहरूमा धेरै जस्तोको अड्केको काम चाहिँ के हुँदो रहेछ? हजुरलाई त बताउनु पर्छ होइन पूजा गर्दाखेरि।
धेरै जसो विदेश जाने चाहिँ अड्क्यो, धेरै विदेश जाने काम, भिसा अड्क्यो, विदेश जाने अड्क्यो, त्यस्तो त्यस्तो धेरै छ।
भनेपछि आजभोलिको मान्छेको इच्छा सबैको विदेशै जाने मात्रै रहेछ है।
विदेशै जाने मात्रै रहेछ धेरै जसो युवा पुस्ता।
ए अनि पूजा गर्ने विधिहरू चाहिँ के कस्तो छ? पूजा सामान चाहिँ अब विदेश जाने धेरै भए पनि त अरू पनि त अड्केको कामहरू हुन्छ नि त मान्छेको होइन? पूजा सामान एउटै हुन्छ कि फरक फरक हुन्छ कि कस्तो?
अलिअलि फरक फरक हुन्छ, सामान अनुसार अलिअलि काम अनुसार फरक फरक हुन्छ।
अनि त्यो चाहिँ कसरी जान्ने त हामीले? घरबाटै ल्याउने पूजा सामान कि जान्ने र सबैलाई त त्यो थाहा नहुन सक्छ, कसरी ल्याउने पूजा सामान?
घरबाट हुन्छ, घरबाट ल्याउँदा नि हुन्छ, अथवा यो पसल नजिकै पसल पूजा सामग्री पसल छ त्यहीँबाट मिलाइदिनु हुन्छ।
ए आफ्नो काम अनुसारको पूजा सामान त सबैलाई त थाहा हुँदैन नि त।
थाहा हुँदैन, सिम्पल ल्याउँदा हुन्छ, सिम्पल आफूले आफूले हुन्छ हुन्छ हुन्छ, जे ल्याउँदा नि हुन्छ।
ए आफूले जे घरबाट जे ल्याउँदा पनि हुन्छ। ए
शाकाहारी चाहियो, मांसाहारी यो भ्याग गर्नु भएन, प्याज लसुन भ्याग गर्नु भएन, नुन भ्याग गर्नु भएन,
ए होइन, पूजा सामानमा त त्यो नुनहरू त खासै पर्दैन होइन।
पर्दैन पर्दैन।
अनि यो पूजा गर्नको लागि चाहिँ चाहिने पूजा सामान त ल्याइन्छ, अरू पनि हामीलाई के थाहा हुनुपर्छ?
अब भगवान्प्रति भक्ति हुनु पऱ्यो, त्यही थाहा हुनु पऱ्यो।
होइन हजुरलाई अब नारायणको नाम के पनि चाहिन्छ भन्छ नि, गोत्र त्यो सबैलाई थाहा,
नुहारको नाम चाहियो, गोत्र चाहियो, अनि नाम बोलाउने नाम नुहारको नाम छ थाहा हुँदैन, थाहा हुँदैन,
गोत्र त मान्छेलाई प्राय थाहा हुन्छ, अब आफ्नो नारायणको नाम कतिलाई थाहा हुँदैन नि त, यो पूजा गर्न आउने मान्छेले त याद गर्नु पऱ्यो नि त होइन।
याद गर्नु पऱ्यो, गोत्र याद गर्नु पऱ्यो, गोत्र चाहिँ याद गर्नु पऱ्यो।
हजुर अनि यो पूजा आफ्नो काम मान्छेको अड्केको काम पुरा हुन्छ यो मन्दिरमा पूजा गरेपछि भन्यो होइन, त्यो काम पुरा भइसकेपछि पनि फेरि केही गर्नुपर्छ कि पर्दैन?
एकचोटि पूजा गरेर आउनुपर्छ।
फेरि एकचोटि पूजा
अब यो काम बनिसक्यो फेरि एकचोटि धन्यवादको लागि पूजा गर्न आउनुपर्छ।
ए मान्छेलाई काम गरिदिएपछि धन्यवाद दिए जस्तै गिफ्ट जस्तै भगवान्लाई पनि गर्नुपर्छ होइन त?
भगवान्लाई पनि गर्नु पऱ्यो।
यो कुरा अनि यहाँ आउने भक्तहरू सबैलाई थाहा हुन्छ, थाहा छ?
सबैलाई थाहा छ यो चाहिँ,
ए आजभोलि त मान्छेहरूलाई कतिको काम नबनेर अड्केर दुःख पाउनु भएको मान्छेहरू धेरै हुनुहुन्छ नि त होइन?
धेरै छ।
सबैलाई त थाहा छ नि यहाँ कतिको आउनुहुन्छ भक्तजनहरू, भिडभाड कतिको हुन्छ बुधबार?
अहिले त यो कोभिड पछि अलिक भिडभाडै हुन थाल्यो अहिले, यो कोभिडको कारण त
भिडभाड भन्नाले पनि बुधबार कतिजना जति पुग्नुहुन्छ?
बुधबार त्यसै 25-30 जना, 30-35 जना आइरहनुहुन्छ। त्यसै दर्शनलाई पनि दर्शनको लागि पनि आइरहनुहुन्छ यहाँ।
अब काठमाडौँ ए नत्र त मन्दिरहरूमा त हरेक मन्दिर त अहिले त बेसरी भिड हुन्छ होइन? अब यो मन्दिरको बारेमा त्यति थाहा नभएको भएर होला नि त, 25-30 जना भन्दा त यो काठमाडौँ उपत्यकाको यत्रो भिडभाडमा त धेरै होइन नि त।
धेरै होइन, धेरै होइन,
तर अनि हजुर एकजना मात्रै पुजारी हुनुहुँदो रहेछ, अब केही गरी यो मन्दिरमा भिडभाड बढ्यो भने चाहिँ कसरी पूजा गर्न भ्याउनुहुन्छ, सक्नुहुन्छ?
त्यहाँ हेर्नु दिनभरि बुधबार दिनभरि बसौँ न, त्यही हो।
फेरि आफ्नो अड्केको काम बनाउनको लागि त बुधबार मात्रै पूजा गर्नु पर्यो होइन?
बुधबार मात्रै पूजा गर्ने, अरू बारको चाहिँ हुँदैन।
बुधबारको बुधबार त्यस्तो
बुधबार विशेष बुधबार सारेको त्यो पनि बुधबार विशेष।
चाँगु नारायण पनि बुधबार नै हो। ए हजुर, यो मैले सुनेअनुसार चाहिँ यो मन्दिरमा यो अदालतमा आफ्नो केसहरू छ, मुद्दाहरू चलिरहेको छ भने पनि यहाँ पूजा गर्दा हुन्छ भन्ने सुनेको थिएँ। यहाँ त्यस्तो मान्छेहरू चाहिँ कति आउनुहुन्छ हजुरले पूजा गर्दाखेरि चाहिँ?
धेरै कम कम आउनु आउँछ, तर अलि विदेश जाने भने धेरै कम छ।
ए भनेपछि धेरै मात्रामा विदेश जाने नै सबैको रहर है अहिलेको जमाना।
त्यो 10 जनामा 20 जनामा एकजना विदेश जाने धेरै रहर छ। युवा पुस्ता विदेशमै छ,
अनि आफ्नो युवा पुस्ताहरू सबैलाई विदेश पठाउन हुन्छ त, कसै कसैलाई त यता पनि बस्नु।
कोही कोहीलाई यहाँ राख्नु पऱ्यो नि।
अनि यो मन्दिर कति पुरानो हो अनि कसले बनाउनु भएको भन्ने केही थाहा छ हजुरलाई?
नेपाल सम्बत 706 साल भन्ने चाहिँ किंवदन्ती छ। अनि शिव काठमाडौँको महाराजा शिवसिंह मल्लको कान्छी महारानीबाट हुकुम बमोजिम यो मन्दिर बनाइएको,
कान्छी महारानीको चाहिँ नाम थाहा छ त?
गङ्गा महारानी भन्ने सुन्नुभएको।
ए उहाँले चाहिँ के कामको लागि, के उद्देश्यको लागि बनाउनु भएको छ, केही जानकारी छ?
यहाँ हरिबोधिनी एकादशीको दिनमा चाहिँ चार नारायण दर्शन गर्ने, यो दर्शनको लागि धेरै 18 कोस बाटो टाढा भयो, मान्छेलाई हिँड्न धेरै गाह्रो भयो त्यतिखेर।
ए ए ए अँ ए ए हजुर हजुर।
अब सवारी साधनहरू थिएन, हिँडेर गर्नुपर्ने, त्यसले गर्दा अनि चार नारायण काठमाडौँमै, अनि यो चार नारायण चाहिँ काठमाडौँमै स्थापना गरौँ भन्ने मनसायले चाहिँ राति चाहिँ स्वप्न दिनुभयो।
ए महारानीले चाहिँ अब चाँगु नारायण टाढा भएको भएर यहीँ उहाँलाई चाँगु नारायण यहाँ ए
चाङ्गो नारायणले चाहिँ सपनामा देखाउनु भयो, मेरो मूर्ति बनाएर अर्को टोलमा स्थापना गर भन्ने त्यो अनुसार।
ए ए ए ए ए भनेपछि चारै नारायणको दर्शन गरेको फल यो मन्दिरमा पूजा गर्दा पाइने हो?
यो होइन, अरू वरपर पनि छ चारजना।
ए यहीँ वरिपरि हनुमान ढोकामा वरिपरि अरू चार नारायणै हुनुहुन्छ?
अनि अलि टाढा टाढा हो, यो नजिक नजिक छैन, अलि 1 किलोमिटर 1.5 किलोमिटर टाढा टाढा छन्।
ए यो चाहिँ चाँगु नारायणको मन्दिर भयो होइन त?
यो चाङ्गो नारायण गर्ने, यो चाङ्गो नारायण बाङ्गीमुढामा एउटा, यहाँ एउटा, अनि एउटा चाहिँ हिउमठमा एउटा हुनुहुन्छ, एउटा टेकुमा एउटा हुनुहुन्छ।
ए कति मान्छेलाई थाहा छैन भनेपछि चाँगु नारायण जान पाइएन सकिएन भने त यहीँ नजिकै आउँदा पनि भयो त्यसो भए।
नजिक यो चार नारायण यो एरियाभित्रै यही नजिकै आउँदा पनि भयो।
ए हजुर, हस्, हजुरलाई यति धेरै राम्रो राम्रो जानकारीहरू दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस् हस्, हजुरलाई धन्यवाद।